दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। फेरि एकपटक नेपाल बार एसोसिएसन बार र सर्वोच्च अदालत र उसको मातहतमा रहेका अदालत अर्थात् बेन्च, बार र बेन्च बीच एक किसिमको मुठभेडको स्थिति पैदा भएको छ। बारले बेन्चलाई भ्रष्टाचारको अभियोग लगाएको छ भने बेन्चले पनि बारलाई यस्तै अभियोग लगाउँदै आएको छ र फेरि एकपटक यही विषय चर्चामा छ र समग्रतामा हेर्ने हो भने बार र बेन्चमै भ्रष्टाचार हुन्छ कि भन्ने आम जनताले आंकलन गर्न थालेका छन् र सर्वोच्च अदालत अथवा न्याय अदालतहरू यसरी विवादित बन्नु पक्कै पनि राम्रो कुरा होइन र कानुन व्यवसायीहरू विवादित बन्नु पनि राम्रो होइन। यही सन्दर्भमा आज हामी कुरा गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव सुनिल कुमार पोखरेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यस्तो स्थिति सिर्जना भयो कि आम जनताको आशाको केन्द्र भनेको अदालत जो निष्पक्ष स्वतन्त्र हुनुपर्थ्यो ऊ पनि आरोपित भएको अवस्था छ। अभियोग तपाईँहरूले लगाउनु भएको छ, भ्रष्टाचार हुन्छ अदालतभित्र। अदालतले पनि कानुन व्यवसायीहरूले आरोप लगाएको छ कि कानुन व्यवसायीहरू पनि भ्रष्टाचार गर्छन्, अनियमितता गर्छन्। के भइरहेछ यो मुलुकमा? कानुन क्षेत्रमा, कानुनी क्षेत्रमा के भइरहेको छ, न्यायिक क्षेत्रमा?
होइन, यसलाई यसरी हेर्न सकिन्छ। यो अदालत भनेको, बार भनेको यही समाजबाट गएका व्यक्तिहरू बस्ने निकाय हो। तपाईँको अलिअलि समाजको रिफ्लेक्सनले पनि त्यहाँ काम गर्ने व्यक्तिमा आउँछ। त्यसले स्वाभाविक रूपमा अनियमितता र भ्रष्टाचारहरू यस्ता इन्स्टिट्युसनमा हुन्छन् भन्ने कुरा आज होइन, धेरै अगाडिदेखि उठ्दै आएको कुरा हो। खालि त्यसलाई व्यवस्थित र नियन्त्रित गर्नुपर्छ। के का लागि भन्दा सुधारका लागि, त्यसको गरिमाको लागि, त्यसको सम्मानको लागि। हिजो हामीले नेपाल बार एसोसिएसनको 13औं अखिल नेपाल कानुन व्यवसायी सम्मेलनमा त्यही कुराको निरन्तरता गरेका हौँ। अदालतमा अनियमितता छ। हिजो केही त्यहाँ अदालतका कर्मचारी न्यायाधीशहरू आरोपित थिए, तिनलाई कारवाही भएन। तिनलाई कारवाही नभएका कारणले त्यो चिज फेरि त्यहाँ मौलायो। अब न्याय परिषदलाई त्यस्तो खालको आरोप लागेका व्यक्तिहरूलाई तिमी न्यायसङ्गत रूपमा कारवाही गर भनेर आह्वान गरिएको हो। मलाई लाग्छ यो उठेको विषय भनेको स्वाभाविक रूपमा उठेको थियो, जुन हिजो पनि उठ्दै गरेको थियो।
तर यो तथ्यभन्दा बढी चाहिँ आवेग जस्तो देखियो होइन कि बेला बेलामा उछालिने गर्छ। यसअघि पनि करिब 4 वर्ष अगाडि बारका अध्यक्ष मैनाली हुनुहुन्थ्यो, त्यति बेला पनि उछालिएको थियो, आवेगमा जस्तो देखिएको थियो, बिचमा शान्त भयो, फेरि एकपटक उछालिएको छ।
हो, होइन, स्वाभाविक रूपमा जस्तै उछाल्ने भनेको तपाईँले नेपाल बारको राष्ट्रिय सम्मेलनको घोषणापत्र हेर्नुभयो भने यो मात्रै होइन, अगाडिको पनि त्यस्तै एक एक वर्ष हुने कार्यकारिणी परिषदको घोषणापत्र हेर्नुभयो भने त्यहाँ यो विषय छोइएको हुन्छ। जस्तै न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन भयो काठमाडौँमा मङ्सिरमा, त्यहाँ पनि त्यसको बुँदा नम्बर 18मा अदालतमा अनियमितता छ, एउटा व्यक्तिका कारणले गर्दा न्यायपालिका बदनाम हुन सक्छ भन्ने कुराहरू त्यहाँ पनि उठाइएको छ। रियलाइजेसन दुइटै पक्षबाट भएको छ। अहिले बारले त्यो विषय उठाएका कारणले
तपाईँले अघिल्लो अधिवेशनमा पनि यो कुरा उठाउनु भएको रहेछ, चितवन अधिवेशनमा पनि उठाउनु भयो, तर कहिल्यै अदालतले भने जस्तो प्रमाण लगाएर बुझाउनु भएन।
हो हो
ती मान्छेहरू जसले भ्रष्टाचार गर्छन् उनीहरूको प्रमाणसहित, तपाईँहरू त अझै अदालतमा प्रमाणसहित बुझाउने मान्छे, तपाईँहरू प्रमाणमा विश्वास गर्नुहुन्छ, त्यो प्रमाण चाहिँ किन बुझाउनुहुन्न?
होइन, त्यस्तो प्रमाण नबुझाउने भन्ने कुरा पनि होइन। क्वेसन के हो भन्दाखेरि भने भ्रष्टाचार भन्ने विषय तपाईँले तथ्य प्रमाणभन्दा पनि अनुभूति गर्ने, अनुभव गर्ने कुरा हो। तपाईँले अदालतका 5-6 वटा फैसलाहरू एकै ठाउँमा राखेर हेर्नु, एकै खालका फैसलाहरू हेर्नुभयो भने त्यसमा फरक फरक कुराहरू देखिन्छन्। हिजो एउटा भएको थियो भने आज अर्को हुन्छ, के अस्वाभाविक कुराहरू देखिन्छन्। कानुन व्यवसायीको पक्षबाट पनि त्यस्ता कुराहरू भइरहेको अवस्था देखिन्छ। त्यसले गर्दा अहिले पनि हामीले के भन्यौँ भन्दाखेरि भने साधिकार निकाय भनेको छ, त्यो भनेको न्यायाधीशलाई कारबाही गर्ने निकाय न्याय परिषद र व्यवस्थापिका संसद हो। त्यहाँबाट कमिसन अफ इन्क्वायरी छानबिनको लागि कुनै कमिटी गठन भयो र मागियो भने हामी सहयोग गर्न तयार छौँ भनेको छौँ। हामी नदिरहेको भने कहाँ छ र कुरो। अहिले हामीसँग के गरियो भन्दाखेरि भने जुन प्रधान न्यायाधीशको निजी सचिवालयबाट तथ्य र तथ्याङ्क उपलब्ध गराउनु भनियो, हामीले के भन्यो भन्दाखेरि भने तपाईँ आफैले पद बहाली गर्नुभन्दा अगाडि संसदको विशेष सुनवाई समितिमा बिचौलिया मैले पहिचान गरेका छु। त्यसमा अदालतका कर्मचारी र कानुन व्यवसायी पनि छन्। न्यायालयमा भ्रष्टाचार अन्य निकायभन्दा कम छ, तर त्यो पनि कम भए पनि खतरनाक छ। म त्यसलाई नियन्त्रित गर्नको लागि काम गर्छु भन्नुभएको छ। भनेपछि उहाँबाट आफैबाट स्वीकार छ, उहाँले आफै चिन्नु भएको छ, बाबा मैले चिनेकोलाई मैले कारवाही गरेँ, अब कारवाही गर्ने अरू को बाँकी छ मलाई देऊ भने अब एउटा प्रक्रिया हुन्थ्यो। हामीले त्यही कुराको स्मरण गरायौँ हिजोको हाम्रो जवाफबाट। तपाईँका यी भनाइबाट यस्तो छन्, हिजो सर्वोच्चबाट अदालतबाट एउटा कमिटी गठन भएको थियो तत्कालीन न्यायाधीश रामप्रसाद श्रेष्ठको अध्यक्षतामा, उहाँको प्रतिवेदनमा पनि त्यही कुरा छ, न्यायाधीश सम्मेलनको निष्कर्ष पनि त्यही छ। तमाम दस्तावेजले ती कुरा बोलिरहेछन्। खालि चाहिएको के छ भन्दाखेरि भने कारवाहीमा एक्सनमा जाने हो, त्यो कुरा चाहिँ हुँदैन।
तर उहाँले प्रधान न्यायाधीशले चाहिँ जे जति अनियमितता भ्रष्टाचारको हुन्छ अदालतमा हुनसक्छ त्यसलाई नियन्त्रणमा गर्छु, त्यसलाई हटाउन प्रयास गर्छु, यदि त्यस्ता भ्रष्टाचार भएका छन् भन्ने अर्थमा उहाँले भन्नुभयो। तर तपाईँहरूले त्यहाँ भ्रष्टाचार हुन्छ भन्नुभयो, तपाईँहरू अदालतमा प्रमाण लिएर जाने व्यवसायहरू हुनुहुन्छ, प्रमाण लैदिए के हुन्छ?
हो होइन तपाईँ
तपाईँहरूले वर्षौँदेखि भ्रष्टाचार हुन्छ हुन्छ भनेर आफ्नो घोषणापत्रहरूमा पनि उल्लेख गर्नुभएको छ।
हो हो
उहाँलाई प्रधान न्यायाधीशलाई सहयोग गरिदिए के हुन्छ प्रमाण लिएर गएर?
हेर्नुहोस्, तपाईँलाई म ठ्याक्कै भन्छु, हाम्रो सम्मेलनको घोषणापत्रको बुँदा नम्बर 6 मा उल्लेख भएको कुराको आधारमा सम्मान्यज्यूको निजी सचिवालयबाट पत्राचार गरिया हो।
उहाँले माग्नुभएको पनि प्रमाण हो नि, होइन?
त्यसमा भनेको के छ भन्दाखेरि भने अदालतबाट सम्प्रेषित दस्तावेजहरूमा पनि न्यायालयमा भ्रष्टाचार रहेको र न्यायाधीशहरू भ्रष्टाचारमा मुछिएको कुरा उल्लेख छ। त्यो भए तापनि भ्रष्टाचारमा मुछिएका न्यायाधीशहरू उप कारवाही नभएको हुनाले समग्र न्यायपालिका दूषित भयो। त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नको लागि न्याय परिषद समक्ष आह्वान गर्छ। यही हो स्पिरिट र भाषा, शब्द यही हो।
त्यसो भए तपाईँ अझै पनि भन्नुहुन्छ कि अदालतमा भ्रष्टाचार हुन्छ?
होइन, त्यो त मैले भन्दा पनि अदालतको दस्तावेजले बोलिरहेछ, स्वयं प्रधान न्यायाधीशको आफ्नो संसदीय सुनवाईको अभिव्यक्तिले बोलिरहेछ।
तपाईँ कानुन व्यवसायी हुनुहुन्छ, बारको महासचिव हुनुहुन्छ, तपाईँको डकुमेन्टेसनले पनि बोलेको छ, तपाईँको घोषणापत्रले पनि बोलेको छ मेनिफेस्टोले।
हामी बाहिरको हामी हो बोलेको छ।
तपाईँ फेरि भन्नुहुन्छ कि अदालतमा भ्रष्टाचार हुन्छ?
मैले आफैले, म आफै समावेश भएको राष्ट्रिय सम्मेलनले गरेको घोषणापत्र म समेतको घोषणापत्र हो। त्यसले बोलिसकेपछि स्वाभाविक रूपमा मेरो पनि त्यो मान्यता हो।
कसरी भ्रष्टाचार हुन्छ अदालतमा?
तपाईँ त्यहाँ आएका कुराहरू कसरी भयो भने त्यहाँ पूर्व मेची पश्चिम महाकालीका कानुन व्यवसाय आएको थिए। न्यायपालिका भन्ने छुट्टै एउटा थीमेटिक सेसन थियो, त्यहाँ प्रस्तुत भएका कार्यपत्रमा उल्लेख छन्, टिप्पणीकर्ताहरूले त्यही विषयमा छलफल गरेका छन्, टिप्पणी गरेका छन्। त्यो देशैभरिका कानुन व्यवसायीहरूको भनाइको सार संक्षेपको रूपमा निकालिएको विषय हो। अब भ्रष्टाचारको कुरा तपाईँले सोधेको
मैले बुझ्न चाहेको, आम जनताले बुझ्न चाहेको चाहिँ नेपाल बार एसोसिएसन सर्वोच्च अदालतसँगै छ।
हो
तपाईँ त्यसको एउटा जिम्मेवार पदाधिकारी, तपाईँलाई धेरै कुराहरू सर्वोच्च अदालतको थाहा छ, कानुन व्यवसायहरूको पनि थाहा छ। अदालतमा कसरी भ्रष्टाचार भइरहेको छ?
होइन, दुईवटा कुरा हुन्छ। एउटा तपाईँले ठ्याक्कै कुनै घटना विशेषलाई हेर्न सक्नुहुन्छ, अर्को भनेको तपाईँको मुद्दा दर्ता गर्न जाँदाको अवस्थादेखि फैसला कार्यान्वयनको तहसम्म तोकिएको छ, कानुनले तोकेको एउटा प्रक्रिया छ।
प्रवृत्तिलाई पनि भन्न सक्छ नि।
जस्तै फेरा दर्ता गर्नको लागि 100 रुपियाँ लाग्छ भन्यो, तर तपाईँसँग 200 रुपियाँ लियो, सुरु भयो त्यहाँबाट। 100 रुपियाँ केही पनि हुन्न, मान्छेले किन काम गर्नको लागि अब 100को लागि किन झमेला गर्ने, दिउँ न त 100 भन्ने हुन्छ। 100 अनियमितता भइसक्यो। त्यसपछि अर्को स्टेप भनेको प्रतिवादी झिकाउने होला, म्याद तामेल गराउने होला। त्यसको अर्को स्टेप नर्मली त्यहाँ केही पनि तिर्नु पर्दैन, त्यो अदालतको काम हो, तर पक्षले सहयोग गर्नुपर्ने अवस्था हुन्छ त्यहाँनिर। मैले भनेको त सबै ठाउँमा हुन्छ भन्न खोजेको होइन कि मैले स्टेप बताएको तपाईँलाई। मान्छे जाँदाखेरिको स्टेपदेखि लिएर फैसला कार्यान्वयनसम्मको अवस्थामा तोकिएको एउटा कानुनले तोकिएको एउटा प्रक्रिया छ। त्यो प्रक्रियाभन्दा बाहिर जाने बित्तिकै त्यहाँनिर अनियमितता भएको मान्नुपर्ने हुन्छ। अब यो स्टेप बाई स्टेप त्यो हेर्ने कुराहरू चाहिँ मलाई लाग्छ नियमित रूपमा अदालतले त्यसको मोनिटरिङ गर्यो भने छ मेकानिजम छ, लेखिया पनि हुन्छ, बडापत्र अदालतले बडापत्र जारी गरेको छ, यो यो काममा यति पैसा लाग्छ भनिरहेको हुन्छ। तर तपाईँ जानुहोस् त सेवाग्राहीसँग सोध्नुहोस् त उसले के भन्छ, त्यो पार्टमा होला। कानुन व्यवसायीले पनि 100 रुपियाँ लाग्ने ठाउँमा 500 रुपियाँ भनिरह होला। तर क्वेसन के हो भन्दाखेरि भने त्यो चिज करेक्सन गर्ने काम चाहिँ अदालतभित्रैको हो। सानसाना कुराले तपाईँप्रतिको अविश्वास सिर्जना गर्छ। अनि म फेरि आफै पनि के भन्छु भनेदेखि यस्तो अवस्था भनेको हाम्रा लागि पनि प्रियकर होइन।
न्यायाधीश जो आशको केन्द्र हुन्छन्, न्याय पाउने वा न्याय हराउने, जीवन या जेलको, उनको कलम घुम्दाखेरि मानिसको जीवनको सवाल हुन्छ।
हो। हो,
यस्तो विषयमा न्यायाधीशले भ्रष्टाचार गर्छन्, न्यायाधीशले घुस लिन्छन्, के लाग्छ तपाईँलाई?
होइन, मैले जस्तै न्यायाधीशले घुस
कतिपय भनौँ न, हामी समग्रतामा नजाउँ कि कतिपय न्यायाधीशहरूले पैसा लिन्छ कि लिँदैन, यस्ता घटनाहरू मिलाउनको लागि न्यायाधीशहरूले घुस लिन्छ कि लिँदैनन्?
होइन, मैले भन्न तपाईँलाई के भन्छ, कुनै पर्टिकुलरली पिन पोइन्ट भन्दा
तपाईँले अघि कर्मचारीको भन्नुभयो, प्रक्रियामा जाँदाखेरि विभिन्न स्टेप्सहरूमा भन्नुभयो, न्यायाधीशले चाहिँ घुस लिन्छ कि लिँदैनन्?
होइन, फैसला कारवाही दर्तादेखि फैसला कार्यान्वयनको बिचमा न्यायाधीश पनि पर्छन्। दर्ता भएपछि विपक्षी झिकाउने, त्यसपछि पेशीमा जाने, फैसला हुने, पुनरावेदन गर्ने, त्यसलाई फैसला गर्ने अनि कार्यान्वयनमा जाने, त्यो प्रोसेसमा सबै हुन्छ तलदेखि माथिसम्म। अनि कानुनले तोकेको एउटा प्रक्रिया छ, त्यो प्रक्रियाभन्दा बाहिर जाने बित्तिकै अनियमितता हुन्छ। फेरि पैसै लिनुपर्छ भन्ने पनि छैन।
पैसा पनि लिन्छन् या लिँदैनन्?
मुलाइजा पनि गर्यो भने, गर्नु नहुने काम गर्यो भने त्यो पनि भ्रष्टाचारमा पर्छ।
अहिले यस्तो न्युजहरू अथवा यस्ता किसिमका भनाइहरू पनि आएका छन्, कतिपय जघन्य घटनाहरूमा न्यायाधीशले पैसा लिए भन्ने न्युजहरू पनि सार्वजनिक भएका छन्। तपाईँ त्यहाँ भित्र हुनुहुन्छ, न्यायाधीशले पैसा लिन्छ लिँदैनन्?
स्वाभाविक रूपमा त्यस्तो कुराहरू आइसकेपछि लिएको छ भन्ने कुराको प्रमाण हुनुपर्छ। यो भनिदिने एउटा कुरा हुन्छ, अनुभूत मैले भने नि अघि नै, यसको कुनै प्रमाण पनि हुँदैन। फेरि दिने र लिनेको बिचमा तपाईँको सहमति भयो भने प्रमाण केही पनि हुँदैन। कागज गर्ने होइन, त्यहाँ लिखत गर्ने होइन। दिने र लिनेको बिचमा अब खालि उयो भन्ने मात्रै हुन्छ, मैले दिएको थिएँ उसले लिएको छैन भन्ने हुन्छ। अनुभूत गर्ने हो, के गर्यो भन्दाखेरि भने पैसा दिएका कारणले फैसलामा कानुन र न्याय मारिया तोडिया छ कि छैन, नहुनुपर्ने कुरा भएको छ कि छैन, त्यहाँबाट अनुभूत गर्ने हो।
प्रधान न्यायाधीश रामकुमार श्रेष्ठले एक संसदीय फोरममा भन्नुभयो कि कानुन व्यवसायीहरू पनि बिचौलियाको भूमिकामा छन्। सत्य हो
होला, उहाँले भन्नुभएको छ भने देशको प्रधान न्यायाधीशले सोभरेन पार्लियामेन्टमा बोलेको कुरालाई तथ्य र तथ्याङ्ककै आधारमा बोलेको मान्नुपर्छ।
होला या हो?
हिजोको हाम्रो लिखित जवाफमा, हाम्रो जवाफमा पनि त्यो कुरो उल्लेख छ, त्यस्तो व्यक्तिले बोलेको कुरा। तर उहाँले के भन्नुभएको छ भने मैले बिचौलिया पहिचान गरेको छु, त्यसमा कानुन व्यवसायी पनि छन्, अदालत कर्मचारी पनि छन्। कानुन व्यवसायी छन् भने नेपाल बार एसोसिएसनलाई लेखेर पठाइदिए हुन्छ, हामीलाई पनि परेन। कानुन व्यवसायीलाई कारवाही गर्ने निकाय नेपाल बार काउन्सिल छ, जसको अध्यक्ष महाधिवक्ता हुनुहुन्छ। त्यहाँ पठाइदिएर ती कानुन व्यवसायीलाई कारवाहीको प्रक्रिया सुरु गर्यो भने स्वाभाविक रूपमा हामी welcome गर्छौँ। एकदमै स्वाभाविक छ त्यो कुरो। उहाँले भनेको चिनेछु भन्नुभएको छ, चिनेको छ भने कारवाही गर्न आज 4-5 महिना किन? हामी पनि शुद्धिकरण, तपाईँले हाम्रो घोषणापत्र हेर्नुभयो भने हामीले त अदालतको बारेमा त थोरै कुरा बोलेका छौँ, बुँदा नम्बर 6 मा मात्रै, त्यो पनि उहाँहरूकै दस्तावेजका आधारमा। बारको कानुन व्यवसायीको बारेमा हामीले घोषणापत्रमा धेरै कुरा बोलेका छौँ। हामीले कोड अफ कन्डक्ट रिभ्यू गर्ने कुरा गरेका छौँ, हाम्रो आचार संहिताको कडाइ साथ पालन गर्ने कुरा गरेका छौँ। र कानुन व्यवसायीले पालन गरेको छैन भने तिनलाई कारवाही गर भने नेपाल बार काउन्सिललाई हामीले आह्वान पनि गरेका छौँ। त्यसले गर्दा शुद्धिकरण हामी भित्रबाट पनि सुरु गरेका छौँ हामीले।
प्रधान न्यायाधीश रामकुमार श्रेष्ठले कानुन व्यवसायीहरूले बिचौलियाको भूमिका निर्वाह गरिरहेका छन्, उनीहरूलाई पनि कारवाही हुनुपर्छ भनेर भन्नुभएको थियो। तपाईँहरू भन्नुहुन्छ अदालतमा भ्रष्टाचार भएको छ, प्रधान न्यायाधीश आफैले स्वीकार गर्नुभएको छ, उहाँले खै त कारवाही गरेको भन्नुहुन्छ। यो दुईटा बिचमा दुइटै गुलियोभित्र डुबेका जस्तो देखिन्छन्, होइन? तर एकले अर्कालाई आरोप लगाइरहँदाखेरि आफैभित्र चाहिँ आफू आफूले कतिको शुद्धिकरण गरे अथवा कतिको कारवाही गरे, यो सन्दर्भमा आउँछौँ ब्रेकपछि।